चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीले 28औं दिनमा अनसन तोडेका छन्। शनिबार राति सरकारसँग भएको 8 बुँदे सहमतिपछि आज बिहान केसीले 19औं अनसन तोडेका हुन्। उनी 28 दिनदेखि आमरण अनसनमा थिए। डाक्टर केसीले आइतबार बिहान त्रिवी शिक्षण अस्पतालका सफाई कर्मचारी विकास नेपालीको हातबाट जुस पिएर अनसन तोडेका हुन्। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारका विभिन्न 6 बुँदे माग राख्दै भदौ 29 गतेदेखि जुम्लाबाट 19औं अनसन सुरु गरेका थिए। केसीलाई सरकारले अनसनको 8औं दिन काठमाडौँ ल्याएको थियो। शनिबार राति भएको सहमतिपछि त्रिवी शिक्षण अस्पतालमा डाक्टर केसी र सरकारी वार्ता टोलीका संयोजक एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले 8 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। डाक्टर केसीले अनसन तोड्नु अघि प्रधानमन्त्री केपी शर्मा ओली, सरकारी वार्ता टोली, शुभचिन्तक तथा सहयोगीहरूलाई धन्यवाद दिएका थिए। त्यस्तै अनसन तोड्नु अघि डाक्टर केसीका सहयोगी प्रितम सुवेदीले सरकारसँग भएको सहमति पत्र पढेर सुनाएका थिए।
जारी भए लगत्तै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। प्रदेश नम्बर 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा बर्दिवास मेडिकल कलेज स्थापनाका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजना मार्फत जग्गा प्राप्ति गुरु योजना स्वीकृति भइसकेको, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको अन्तिम चरणमा रहेको र हाल विस्तृत परियोजना प्रस्ताव सम्बन्धी कार्य प्रारम्भ भएको हुँदा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सुचारू रहेकोमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन प्रयोजनका लागि प्रतिष्ठानका सिनेटबाट गुरु योजना पारित समेत गरिसकेको र सो अनुसार भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रस्ताव पेश गरिसकेको हुँदा सो प्रतिष्ठानलाई गुरु योजना अनुरूपका पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्दै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गतेभित्र एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने।
सरकार र डाक्टर केसी बीच सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने, कोभिड-19 को उचित व्यवस्थापनका लागि PCR परीक्षणको विस्तार गर्ने, अन्य बिरामीको उपचारका लागि सरकारी अस्पतालहरूको क्षमता विस्तार गर्ने, बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्ने, बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने लगायतका विषयमा सहमति भएको छ। त्यस्तै विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप पदाधिकारी नियुक्त गर्ने व्यवस्था मिलाउने विषयमा समेत सहमति भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 संशोधन गर्ने सम्बन्धमा सरकार र डाक्टर केसी बीच 2075 साल साउन 10 गते भएको सम्झौताको कार्यान्वयन गर्ने, स्नातकोत्तर तहको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्शमा वैधानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने सम्बन्धमा पनि सहमति भएको छ।
यो बाँड्दिनुहोस् न सबैलाई, प्लिज अलिकति डिस्टेन्स मेन्टेन गरिदिनुहोस् न थोरै। हस्, यो लिनुभयो। अब डाक्टर केसी यहाँबाट आइसियु जाँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्लिज डिस्टेन्स मेन्टेन गरिदिनुहोस् प्लिज।